धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव तथा यो 13औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिका सदस्य सचिव टेकबहादुर नामधारी मगरज्यूलाई। नेपाल मगर सङ्घ केन्द्रीय समितिको यो 13औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन समारोहका प्रमुख अतिथि तथा राष्ट्रिय युवा नेता पूर्व अर्थमन्त्री माननीय वर्षमान पुन मगरज्यू, ड्यासमा आसीन रहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा पूर्व सांसद आदरणीय महेन्द्र थापा मगरज्यू, त्यसै गरेर ड्यासमा आसीन रहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष सल्लाहकार समितिका संयोजक नवीन रोका मगरज्यू, ड्यासमा आसीन रहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापक आदरणीय व्यक्तित्व यमबहादुर शिरीष मगरज्यू, त्यसै गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापक महासचिव आदरणीय सुरेश आले मगरज्यू, हाम्रो मगर सङ्घ केन्द्रीय समितिका आदरणीय सल्लाहकारज्यूहरू र अतिथि दीर्घामा रहनुभएका शिष्ट विशिष्ट व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई आफ्नो प्रतिष्ठा, आफ्नो समाजको गरिमा ठानेर विभिन्न जिल्लाबाट, विभिन्न प्रदेशबाट, विभिन्न भातृ संस्थाबाट र विभिन्न प्रवास शाखाहरूबाट प्रतिनिधित्व गरेर पालिरहनुभएका विभिन्न प्रतिनिधि साथीहरू र स्वयंसेवक मित्रहरू, पत्रकार मित्रहरू, सहयोगी महानुभावज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, यो 13औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई जेदो झोडले सिङ्गो पाउसहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू लामो समय हामी 12 बजे, ठिक 12 बजे हामी भृकुटी मण्डपबाट हाम्रो र्याली सुरु भएको थियो। त्यो र्यालीमा हामीले आवाज उठाउँदै गर्दाखेरि र र्यालीमा हामी हिँड्दै गर्दाखेरि थुप्रै हामीले बाटोमा कतिपय मान्छेहरूका कतिपय हाम्रा आवाजहरू हामी सुन्दै गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि, पसिना पुस्दै गर्दाखेरि स्वाभाविक हिसाबले आफ्नो समाज समुदायको अस्तित्वसँग जोडिएको यो नेपाल मगर सङ्घको महाधिवेशनलाई यो मनले, यो भावनाले हामीले सम्पन्न गर्नुपर्नेछ। त्यो पसिनाको थोपामा हामी सबैको त्यो पसिनाको थोपाले त्यो बोलिरहेको थियो। आज पसिना पुस्दै हामी 1 बजे यो बन्द सत्र हलभित्र छिरिसकेपछि अथवा समुद्घाटन समारोह हलभित्र छिरिसकेपछि हामी सबैले एउटै सङ्कल्प, एउटै उद्देश्य, एउटै चाहनाले हामीले यो महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्नका लागि तपाईँहरू सबै खट्नुभएको छ। यसको लागि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज हाम्रो अतिथि दीर्घामा रहनुभएका अत्यन्तै मेरो आदरणीय व्यक्तित्वहरू, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, नेपाल मगर सङ्घका अग्रज व्यक्तित्वहरूलाई आज समय र विभिन्न परिस्थितिको कारणले गर्दाखेरि आज हामीले सबै विशिष्ट व्यक्तित्वहरूलाई बोल्ने वातावरण बनाउन सकेनौँ। त्यसप्रति म हृदयदेखि क्षमायाचना गर्न चाहन्छु। नेपाल मगर सङ्घको फर्मेटमा, यो कार्यक्रमको फर्मेटमा सबैलाई बोल्न दिन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि हाम्रा सबै अतिथिज्यूहरूलाई चाहिँ, विशिष्ट अतिथिज्यूलाई बोल्न दिने परिस्थिति बनेन। त्यसप्रति म क्षमायाचना गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा, प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज बिहान 8 बजेदेखि अहिलेसम्म अनवरत रूपमा स्वयंसेवक साथीहरू खटिरहनु भएको छ। त्यसै गरी भोलि बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म, पर्सि बिहान 7 बजेदेखि बेलुकी 10 बजेसम्म अनवरत रूपमा खट्नुहुने स्वयंसेवक साथीहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामी विभिन्न कोणबाट विभिन्न आशा र अपेक्षासहित यो कार्यक्रममा सहभागी भइरहेका छौँ। स्वाभाविक हिसाबले हामीले यो कार्यक्रममा मैले भोलि बन्द सत्रमा मेरो आफ्नो भावी नीति तथा कार्यक्रमको प्रतिवेदन वाचन छ। त्यस कारणले गर्दा त्यहाँ मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्नेछु। स्वाभाविक हिसाबले अब हामीले कम्तीमा 2079सम्म अथवा यो खास गरी 21औँ यो जुन शताब्दीको दशक छ अथवा यो अवधि छ, यो अवधिसम्म मगर समाज र समुदायलाई हामीले कहाँ पुर्याउने, हाम्रो मगर समाज र समुदायको पर क्यापिटा इन्कम अब कति पुर्याउने र हाम्रो मगर समाज र समुदायको चाहिँ हाम्रो शैक्षिक अवस्थाको जे अवस्था आजको दिनमा छ त्यो धरातलमा समीक्षा गर्दै अबको चाहिँ 2079सम्म मगर समाजको शैक्षिक अवस्था कहाँ पुर्याउने, आर्थिक रूपले मगर समाज र समुदायको समृद्धि, आत्मनिर्भरता, स्वावलम्बनता, उद्यमशीलतासँग मगर समाजलाई कसरी जोड्ने, त्यसै गरेर हाम्रो मगरको भाषा, संस्कार र संस्कृतिलाई संरक्षण, प्रवर्धन र यसको विकास गर्नको लागि चाहिँ हामीले खेल्नुपर्ने भूमिकाहरू के रहने, त्यसै गरी राजनीतिक हिसाबले मगर समाज र समुदायलाई चाहिँ हामीले कसरी क्वाइन गरी अगाडि जाने र यहाँ यो खास गरी मैले अघि नै भने हाम्रो चाहिँ 2079सम्म नेपालको प्रधानमन्त्री मगर बनाउने लक्ष्य छ, नेपालको राष्ट्रपति मगर बनाउने लक्ष्य छ, नेपालको प्रधान न्यायाधीश मगर बनाउने लक्ष्य छ। हो, यो लक्ष्यमा हामी भोलि विहीन ढङ्गले छलफल गर्नेछौँ। यो लक्ष्यलाई प्राप्ति गर्नका लागि हामी सबैले सङ्कल्प गर्नेछौँ, हामी सबैले एउटा प्रतिबद्धता जाहेर गर्नेछौँ र हामीले त्यो प्रतिबद्धता जाहेर गरिसकेपछि स्वाभाविक हिसाबले भोलि दिनभरि नै हामी छलफल गर्नेछौँ। करिब साँझ 5 बजेसम्म हाम्रो मेन छलफल हुनेछ। त्यसपछि हामीले भोलि 5 बजे पश्चात हामीले चाहिँ त्यो बनेको नीति, कार्यक्रम, योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले नयाँ नेतृत्व चयन गर्नेको लागि हामीले उम्मेदवार आह्वान हुनेछ। उम्मेदवार आह्वान गर्ने क्रममा केही साथीहरूले अहिले सामाजिक सञ्जालमा उम्मेदवारी पनि दिइसक्नु भएको छ, तर औपचारिक उम्मेदवार आह्वान भएको छैन। औपचारिक उम्मेदवार आह्वान नेपाल प्रहरीको प्रहरी क्लबको चाहिँ सभा हलमा भोलि 9 बजे, 9 गते साँझ बेलुकी चाहिँ 7 बजे मात्र हुनेछ र त्यहाँ हाम्रा साथीहरूले औपचारिक रूपमा उम्मेदवार दिनुहुनेछ। स्वाभाविक हिसाबले यो संस्थामा मैले पद पाउँछु भन्ने भन्दा पनि मैले काम गर्छु भन्ने प्रतिबद्धताका साथमा अहिले हाम्रो संस्थापक महासचिव सूर्य साले मगरज्यूले भने जस्तै मैले अबको 4 वर्ष चाहे खाएर होला, चाहे भोके होला, चाहे सुतेर होला, चाहे अनिद्रै बसेर होला, चाहे हिँडेर होला, चाहे गुडेर होला, चाहे दौडेर होला, चाहे आरामले हिँडेर होला, सबै किसिमले मेरो समाज र समुदायको लागि साँच्चै म समय दिन्छु। म पार्टीभन्दा माथि उठेर, आफ्नो जातिभन्दा माथि उठेर अथवा आफ्नो चाहिँ खास गरी धार्मिक आस्थाभन्दा माथि उठेर र आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ र चाहिँ व्यावसायिक स्वार्थभन्दा माथि उठेर, पार्टी, धर्म र व्यावसायिक र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर मैले मेरो समाजको लागि आफ्नो यो एजेन्डालाई सिरोपर गरेर काम गर्छु भन्ने किसिमले साथीहरूले चाहिँ सोच बनाएर उम्मेदवार दिनुहुनेछ। त्यो उम्मेदवारलाई दिनुभएको उम्मेदवारको विषयमा स्वाभाविक हिसाबले हामी सबै प्रतिनिधि साथीहरूलाई हामीले भोलि साँझ रातभरि राख्ने छैनौँ। भोलि तपाईँहरूलाई 8:30 बजे, 9 बजे हामीले खाना खुवाएर फेरि सुन्धारा होटेलमा आराम गर्नको लागि तपाईँहरूलाई हामीले पठाउनेछौँ। जो जो साथीहरूले चाहिँ उम्मेदवार दिनुहुन्छ, उम्मेदवार दिने साथीहरूको बिचमा हामी रातभरि मन्थन गर्नेछौँ। रातभरि मन्थन गरिसकेपछि मैले अघि नै भने, हामीले बनाएको नीति, हामीले बनाएको कार्यक्रम, हामीले बनाएको योजनालाई चाहिँ टपक्कै जस्ताको तस्तै भारी बोक्छु भन्ने, मगरको झोला बोक्छु भन्ने सङ्कल्प गर्ने साथीहरूलाई को एउटा हामी सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गर्छौँ। रातभरिमा हामी सहमति निकाल्छौँ, हामीले मन्थन गर्छौँ, बहस गर्छौँ, तपाईले समय कति दिने भन्ने विषयमा उहाँको प्रतिबद्धता जाहेर गर्छौँ। प्रतिबद्धता ओथै प्रतिबद्धता होइन, मनदेखिको मस्तिष्कदेखिको चाहिँ प्रतिबद्धता हामीले लिनेछौँ। यो भइसकेपछि हामीले चाहिँ 10 गते बिहान करिब करिब चाहिँ 7 बजे खाजा खोलिसकेको हुन्छ, 8 बजे कार्यक्रम सुरु भइसकेको हुन्छ र 8 बजे जो जो साथीहरूले उम्मेदवार फिर्ता लिनुहुन्छ उम्मेदवार फिर्ता हुन्छ र सर्वसम्म रूपमा हामीले घोषणा गर्ने हाम्रो तयारी रहेको छ। यदि कुनै कारणवश कोही साथीहरूले उम्मेदवारी फिर्ता लिनु भएन, लिन सबैलाई आह्वान पनि गरिन्छ, अपिल पनि गरिन्छ, तर कुनै कारणवश चाहिँ उहाँहरूले फिर्ता गर्नु भएन भने चाहिँ हामी करिब करिब 10 देखि 11 बजेको बिचमा मतदान प्रक्रियामा हामी जानेछौँ। अब हामीलाई छुट रोकिने र तर्क बहस गर्ने चाहिँ रातभरिको समयभन्दा बढी हामीसँग समय हुने छैन, किनभने एक दिन मात्रै कार्यक्रम लम्बिने बित्तिकै 15.5 लाख रुपियाँ थप खर्च हुनेवाला छ। आजको दिनमा एकजनाको खर्चको हिसाबले हामीले चाहिँ करिब करिब चाहिँ हाम्रो 6000 जति खर्च हुनेछ एकजनाको। अनि त्यो थप हामीले चाहिँ अर्को दिन थप्यौँ भने चाहिँ थप तपाईँ चाहिँ 2000, 1500, 2000को रूपमा चाहिँ खर्च हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ करिब करिब हामीले चाहिँ 10 गते तपाईँहरूलाई खानाभन्दा अगाडि मतदान प्रक्रियामा सहभागी गराएर हामीले खानाभन्दा पछाडि करिब करिब सबैलाई चाहिँ हामीले चाहिँ प्रतिनिधिहरू सबै साथीहरूलाई बिदा गर्नेछौँ र तपाईँहरूको प्रतिनिधिको बाटले तपाईँहरूले छनौट गर्नुभएको नयाँ नेतृत्व, ऊर्जा, उमङ्ग, जोस जागरणको साथमा नयाँ साथीहरूले काम गर्ने एउटा घोषणा हुनेछ। घोषणा भइसकेपछि स्वाभाविक उहाँहरूले प्रतिबद्धता, सङ्कल्प अथवा चाहिँ आफ्नो कमिटमेन्ट उहाँहरूले गर्नुहुनेछ र हाम्रो चाहिँ 10 गते करिब करिब साँझ 5-6 बजेसम्म, 7-8 बजेसम्म चाहिँ हाम्रो 10 गते रातिसम्म चाहिँ हाम्रो चाहिँ बेलुकीसम्म कार्यक्रम सम्पन्न गरेर यो अधिवेशनलाई एउटा एकताको अधिवेशनको रूपमा, यो अधिवेशनलाई ऐक्यबद्धताको अधिवेशनको रूपमा हामी सबैले यसलाई सम्पन्न गर्न खोजिरहेका छौँ। त्यसको लागि म यहाँ सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्षको हैसियतले म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जिल्लाबाट प्रतिनिधि भएर आउनुभएको छ, तपाईँहरू प्रदेशबाट प्रतिनिधि भएर आउनुभएको छ, तपाईँहरू भातृ संस्थाबाट प्रतिनिधि भएर आउनुभएको छ, तपाईँहरू प्रवास शाखाबाट प्रतिनिधि भएर आउनुभएको छ, तपाईँहरूले आफ्नो सङ्गठनको जिम्मेवारी बोकेर आउनुभएको छ। बिच बाटोमा तपाईँलाई फोन आयो होला, बिच बाटोमा गाडीमा आउँदाखेरि कोही साथीले तपाईँलाई चाहिँ एसएमएस गर्यो होला अथवा म्यासेन्जरमा म्यासेज पठायो होला। त्यो म्यासेज के आउँछ, एसएमएस के आउँछ, फोन के आउँछ, त्योसँग सरकार नलिनु होला। तपाईँलाई म नेपाल मगर सङ्घ जिल्ला समितिले, नेपाल मगर सङ्घ प्रदेश समितिले, नेपाल मगर सङ्घको भातृ संस्थाहरूले चाहिँ, नेपाल मगर सङ्घको वैदेशिक शाखाहरूले जे म्यान्डेट दिएर तपाईँहरूलाई यहाँ पठाउनु भएको छ, त्यो म्यान्डेटभन्दा दायाँ बायाँ नगरिकन कुनै पार्टीको प्रभावमा, कुनै धार्मिक समूहको प्रभावमा, कुनै चाहिँ व्यक्तिगत समूहहरूको प्रभावमा नपरिकन स्वतन्त्र रूपले मेरो मगरको चाहिँ छोरालाई, मेरो मगरको छोरीलाई यो मगरको संस्थाको नेतृत्व मैले एकदम मनले दिलले मैले सुम्पिँदैछु। मेरो 4 वर्षको लागि चाहिँ मेरो चाहिँ मत अधिकार प्रत्यार्जन गर्दैछु, अधिकार प्रत्यार्जन गर्दैछु र मगर समाजको भाग्य र भविष्यसँग खेलवाड गर्ने होइन, साँच्चै मनदेखि काम गर्ने मान्छेलाई चाहिँ मैले निर्वाचित गर्नेछु भन्ने कुरामा तपाईँहरू सबैले एकपटक आँखा चिम्लेर सोचेर तपाईँहरू सबैले मतदान गर्नुहुनेछ। त्यस कारणले गर्दा कुनै पार्टीको प्रभावमा होइन, कुनै विचार समूहको प्रभावमा होइन, कुनै धार्मिक समूहको प्रभावमा होइन अथवा कुनै व्यक्तिगत समूहको प्रभावमा होइन, तपाईँहरू निस्वार्थ रूपले, स्वतन्त्र रूपले हो त्यो मगर प्रभावमा रहेर मगर मनले, मगर दिलले हो त्यही पुर्खालाई, त्यही पितृलाई हामीले साँची राखेर हामीले कसम खाएर चाहिँ यो काम गर्नेछौँ। त्यस कारणले गर्दाखेरि दायाँ बायाँ नगरिकन तपाईँहरूले चाहिँ कतै मत चाहिँ कसैको प्रभाव र दबावमा चाहिँ मत परिवर्तन गर्नुभयो, तपाईँको जिल्ला समितिले दिएको म्यान्डेटलाई तपाईँले परिवर्तन गर्नुभयो भने मगर समाज कतै न कतै फेरि खाल्टामा जाने सम्भावना छ। कतै न कतै मगर समाजभित्र चाहिँ यो विभाजनको रेखाहरू कोरिएको छ। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा मगरले अर्को मगरलाई हेर्दै गर्दाखेरि चाहिँ मगर देख्दैन, एउटा मगरले अर्को मगरलाई हेर्दै गर्दाखेरि चाहिँ भाइ दाइ मामा काका भतिज माइजू फुपू अनि बहिनी भन्ने नै देख्दैन। त्यस कारणले गर्दा यो नदेख्ने परम्परा चाहिँ जो खालको ट्रेन्ड मगर समाजभित्र छ, त्यसलाई चाहिँ हामीले निमित्यान्न पारेर यो मेरो समाज हो, यो मेरो चाहिँ वंशजको एउटा चाहिँ अस्तित्वलाई संरक्षण गर्ने चाहिँ निकाय हो नेपाल मगर सङ्घ भन्ने बुझेर तपाईँहरू सबैले चाहिँ आफ्नो चाहिँ स्वविवेक प्रयोग गरेर।
कसले कति काम गरेको छ, कसले कति काम गर्न सक्छ, त्यो कुरालाई आत्मसात गरेर तपाईँहरूले चाहिँ नयाँ नेतृत्व चयन गर्नुहुनेछ। यो कुरा म सबैलाई अपिल गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म यति कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि महाधिवेशनमा सम्पन्न गर्ने क्रममा विभिन्न खालका चाहिँ आरोह अवरोहहरू हामीले बेहोर्दै आएका छौँ। यो महाधिवेशनको बन्द सत्रलाई यो अथवा त्यो कोणबाट यसलाई चाहिँ तपाईँ चाहिँ बिथोल्न सकिन्छ कि, धमिलो पानीमा माछा पार्न सकिन्छ कि भन्ने किसिमले विभिन्न चाहिँ होटलका कुनाहरूबाट चाहिँ योजनाहरू बनिरहेका छन्। मैले सुनिरहेको छु। म सबैलाई खबरदारी गर्न चाहन्छु, आउनुहोस्, मगर सङ्घको चाहिँ फोरममा बसेर छलफल गरौँ, बहस गरौँ। हामीले सामाजिक संस्थाको नेतृत्व निर्वाह गर्दैछौँ, या कुनै राजनीतिक पार्टीको नेतृत्व निर्वाह गरिरहेका छैनौँ। हामीले चाहिँ मगर सङ्घको बन्द सत्र हलभित्र बन्द सत्रका प्रतिनिधिहरू चाहिँ सक्षम छन् मा यो चाहिँ नेतृत्व निर्वाचित गर्नको लागि। त्यस कारणले बाहिर कुनै कुनामा छलफल योजना गरेर होइन, बन्द सत्रको हलभित्र चाहिँ छलफल गरेर हामीले नेतृत्व निर्वाह गर्न चाहिरहेका छौँ। त्यो कुरालाई समेत आत्मसात गरेर सबै साथीहरूले मनदेखि मस्तिष्कदेखि तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। यो आशा अपेक्षाका साथमा महाधिवेशन बाँड्नका लागि चाहे हामी आफै पनि तपाईँको चाहिँ मतियार भएर प्रयोग हुने कुरा होला अथवा कोही मतियार भएर आउने तत्त्वहरूलाई समेत हामीले चाहिँ खबरदारी गर्ने क्रममा सजग र सचेत भएर तपाईँहरू सबैले चाहिँ आँखा नचिप्लिकन चाहिँ वाच गरेर चाहिँ हेरेर तपाईँहरू सबैले भूमिका निर्वाह गर्नुहुनेछ। त्यो आशा अपेक्षाको साथमा यहाँ सबैलाई यो महाधिवेशन सम्पन्न गर्न तपाईँहरूको रचनात्मक, तपाईँको सृजनात्मक सल्लाह सुझावको आशा अपेक्षासहित तपाईँहरूको सहभागितासहित यो आजको समुद्घाटन समारोहको यो सत्र यहीँ समापन भएको जानकारी गराउँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगराज, जय नेपाल। धन्यवाद। भोलि ठिक 7 बजे हामी नेपाल प्रहरीको चाहिँ हामीले सभा हलमा भेट्नेछौँ र अहिले प्रतिनिधि साथीहरू जसले कार्ड पाउनु भएको छैन, प्रतिनिधि साथीहरूले तल पछाडिपट्टि कार्ड लिएर तपाईँले खाना ग्रहण गरेर जानु होला म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।